कस्तो हुन्छ भने उहाँहरूको फोकस चाहिँ के छ भने जस्तै 33वटा जिल्ला शाखा छ, सुदूरपश्चिममा कञ्चनपुरदेखि पूर्वमा इलामसम्म छ। उहाँहरूको माग छ कि तपाईँहरू चाहिँ खालि के राजधानी केन्द्रित माथि हुनुभयो, जति पनि कार्यक्रमहरू हुन्छ राजधानीमा हुन्छ। अब तपाईँहरूले कि त अब यसो जिल्ला शाखा गठन नै गर्नु भएन, जिल्ला शाखा गठन गरेपछि जिल्ला शाखाको एउटा मर्मत राख्नु पर्यो होइन। हामीलाई पनि अब हेप उ गर्नु भएन, साइड लगाउनु भएन, तपाईँले हाम्रो जिल्लामा पनि आएर कार्यक्रम गरिदिनु पऱ्यो भनेर जुन उहाँहरूको चाहिँ व्यापक माग छ त्यो अनुसार चाहिँ हामीले रूपन्देहीमा, लुम्बिनीमा, पोखरामा, यस्ता विभिन्न कार्यक्रममा जस्तै बर्दियामा, रौतहटमा, विभिन्न जिल्लाहरूमा उहाँको माग अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। र अहिले महासङ्घ भनेपछि अब उहाँहरूकै उसमा चाहिँ धेरैपटक उहाँहरूले चाहिँ जहिले पनि भन्ने गर्नुहुन्छ, तपाईँहरू चाहिँ राजधानी केन्द्रित हुनुभयो, राजधानी केन्द्रित होइन, अब चाहिँ तपाईँ अब जिल्ला जिल्लामा तपाईँहरू आउनुपर्छ, नभए महासङ्घको अर्थ छैन भनेर उहाँले जुन माग त्यो अनुसार चाहिँ हामीले जिल्ला जिल्लामा कार्यक्रम गरिरहेको छौँ। र अघि राजभाइजीले भन्नुभयो जस्तै अब उता बाहिर कार्यक्रम गर्दा गर्दा राजधानीलाई फेरि तपाईँले साइड लाउने हो कि बिर्सिने हो कि भन्नुभयो भने त्यो कदापि हुँदैन, त्यो कदापि हुँदैन। र हामी त यहाँलाई के आह्वान गर्न चाहन्छौँ भने यो कञ्चनपुरमा भए पनि इलाममा भए पनि कार्यक्रम त्यो नेपाल फोटो पत्रकार महासङ्घले नै गरेको कार्यक्रम हो, जहाँ चाहिँ राजधानीकामा बस्नुभएका होस् अथवा कास्कीमा बस्नुभएका होस् अथवा इलाममा बस्नुभएका जो पनि त्यहाँ गएर सहभागी हुन सकिन्छ। जसरी आज नारायणजी धादिङबाट आउनुभयो नि, उहाँ आउनु जरुरी थियो त थिएन नि त, तर उहाँले आफ्नो दायित्व सम्झिनु भयो, म पनि जानुपर्छ। केन्द्रमा भए पनि अस्ति लुम्बिनीमा पनि आउनुभएको थियो, चितवनमा हामीले जिल्ला सदस्य अध्यक्षहरूको भेला गऱ्यौँ, त्यहाँ पनि आउनुभएको थियो। गृहमन्त्रीलाई प्रमुख अतिथि बनाएर हामीले कार्यक्रम गऱ्यौँ, नारायणजी त्यहाँ पनि पुग्नु भएको छ। र यो सबै उसमा कसैलाई पनि कतै बन्देज छैन। हामीले चाहिँ जस्तै तपाईँहरू आउन चाहनुहुन्छ जहाँ पनि जुन पनि जिल्लामा कार्यक्रम हुन्छ, किनकि यो त समग्र महासङ्घको कार्यक्रम नै हो, त्यसपछि काठमाडौँको लागि मात्रै छुट्टै गर्ने भन्ने हुँदैन। त्यो चाहिँ कास्कीको पोखरामा भएको कार्यक्रममा सबै त्यहाँ जान सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। उहाँहरूको आह्वान पनि छ, सबैले हामीले आह्वान पनि त्यही किसिमले गर्छौँ। र हाम्रो अहिले एकदमै एकदमै फेसनमा चलेको जुन भाइबर ग्रुप छ, मेसेन्जर ग्रुप छ र फेसबुक पनि छँदैछ, त्यसबाट अब सबैले इन्फर्मेसन लिन सक्नुहुन्छ नै, किनभने धेरैले इन्फर्मेसन लिइराख्नु भएको छ नै। तर त्यसमा चाहिँ अलिकति कस्तो एउटा के छ भने जस्तै अब अलिकति पनि अब यो विवादास्पद कुरा छ, नेगेटिभ कुरा छ भने चाहिँ त्यसलाई चाहिँ एकदमै उ गर्ने, त्यसलाई चाहिँ एकदमै प्राथमिकता दिने, त्यो चाहिँ हाम्रो अलिकति त्यो चाहिँ हामीले बिस्तारै अब यो उसको क्रममा, यो डेभलपमेन्टको क्रममा त्यो सुध्रिँदै जान्छ। जस्तै अब पहिला पनि मैले दुई पटक जति राष्ट्रिय फोटोग्राफर समूह जतिखेर महासङ्घ, म एउटा प्रसङ्ग यहाँ भन्न चाहन्छु, महासङ्घ गठन हुनुभन्दा पनि अगाडि जुन चाहिँ मैले एकपटक राष्ट्रिय फोटोग्राफर समूहको कार्यालयको लागि एउटा कोठा चाहिएको थियो र कोठा चाहिँदाखेरि मैले त्यो भाइबर ग्रुपमा जहाँ चाहिँ अब 200भन्दा बढी साथीहरू, त्यसमा राष्ट्रिय फोटोग्राफर समूहकै सदस्य मात्रै होइन कि बाहिरकै सदस्यहरू पनि हुनुहुन्थ्यो, उहाँहरू सबै त्यहाँ त्यो भाइबर ग्रुपमा हुनुहुन्थ्यो। र मैले ल राष्ट्रिय फोटोग्राफर समूहको लागि एउटा कोठा चाहियो, प्लिज तपाईँहरूलाई थाहा छ भने कृपया ल सहयोग गरिदिनु पऱ्यो ल, अथवा ल यति बजे भोलि यति बजे चाहिँ बागबजारमा हामी जम्मा हुँदैछौँ र सामूहिक रूपमा हामी चाहिँ ल अब यो सङ्घको लागि चाहिँ सङ्घलाई अगाडि बढाउनु पऱ्यो, एकदम सशक्त बनाउनु पऱ्यो, ल अब एउटा कोठा खोज्नु पऱ्यो तत्काल भनेर मैले आह्वान गरेँ। तर एकजना पनि साथीहरू आइदिनु भएन। यस्तो छ वास्तविकता, कि मैले भन्न खोजेको वास्तविकता। त्यही भएर हामी चाहिँ अलिकति अहिले चाहिँ अब यो एकदमै संस्था भएको र सरकारकै तर्फबाट हामीलाई भवन प्राप्त भएको उसमा छ। र म एउटा दाबीका साथ भन्न चाहन्छु कि अब हामीलाई कार्यालय भवन खोजिराख्नुपर्ने अवस्था छैन। अब हामी एकदमै फिक्स्ड भयौँ अब चाहिँ। अब र एउटा कुरा म यहाँ पनि तपाईँहरूलाई उ गर्न चाहन्छु कि म कुनै ऊ होइन, म यहाँ नेपाल फोटोग्राफर महासङ्घमा आएर मेरो अब एउटा पद लोलुपता, पदप्रति नै एकदमै ऊ हुने म होइन। मैले अब यो महासङ्घ म र मेरो टिमले चाहिँ यो महासङ्घ गठन गर्नको लागि जुन हामीले एकदमै रगत पसिना बगाएका छौँ, यसमा चाहिँ यहाँहरूलाई अब म अरू अरू उसमा विषय प्रसङ्गमा म भन्दै जाउँला। र यो धेरै नै च्यालेन्जिङ थियो, यो यहाँहरूलाई पनि महसुस छँदैछ, राजभाइजीले पनि भन्नुभयो धेरै च्यालेन्जिङ छ यो महासङ्घ गठन गर्नु। एउटा सङ्घ गठन गर्नु त कति च्यालेन्जिङ छ, महासङ्घ गठन गर्नु च्यालेन्जिङ छ। र अहिले पनि जस्तो यसलाई स्थापित गर्नलाई अझै ठुलो च्यालेन्जेस छ यसको लागि। र यसमा हामी छोटो समयमा भए पनि एउटा सरकारको तर्फबाट एउटा भवन प्राप्त गरेर कमसेकम म आजै यहाँहरूलाई जो यहाँ उपस्थित हुनुहुन्छ म यहाँहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। अब चाहिँ हाम्रो भृकुटी मण्डपको अफिसलाई चाहिँ एकदमै एक्टिभ बनाउनु पर्यो। त्यहाँ चाहिँ यहाँहरू निरन्तर आउनु पर्यो। त्यहाँ चाहिँ यही फोटो पत्रकारिता विषयमा जुन अहिले लेटेस्ट उसमा यो सरकारले बनाएको नयाँ कानुनको विषयमा चाहिँ छलफल चलिरहेको छ, त्यो विषयमा चाहिँ हामी औपचारिक रूपमा अनौपचारिक रूपमा छलफल चलाउनु पर्यो। हाम्रो चाहिँ पार्टिसिपेसन हुनु पर्यो। अब मेरो एउटा तितो अनुभव चाहिँ के छ भने राष्ट्रिय फोटो पत्रकार समूहमा रहँदाखेरि त्यो तितो अनुभव चाहिँ के छ भने त्यो प्रेस लेखेको राष्ट्रिय फोटो पत्रकार समूहको आइडी कार्ड जब चाहिँ डेट एक्सपायर हुन्छ, असार 31 गते जब चाहिँ एक्सपायर हुन्छ, त्यसपछि चाहिँ एकदमै एक्टिभ हुने त्यो प्रेस लेखेको आइडी कार्ड बनाउनको लागि चाहिँ। तर त्यसपछि चाहिँ फेरि अनि सेलाउने, कुनै पनि कार्यक्रमहरूमा साथीहरू संलग्नतै नहुने, त्यहाँ कोही पार्टिसिपेसन नहुने जुन छ त्यो उसको चाहिँ अन्त्य गरौँ। अब हामी एकदमै प्रोफेसनली लागौँ भन्ने कुरा छ। र म यो सँगसँगै राष्ट्रिय फोटो पत्रकार समूहको भविष्य के हुने भन्ने जुन छ, मैले जहाँसम्म लाग्यो मैले प्रश्न पारेँ, यदि पारिनँ भने यहाँले पनि गर्न सक्नुहुन्छ। मैले आजको अन्तर्क्रिया चाहिँ यस दोहोरो नै हुन्छ भन्ने मैले सोचिरहेको किन जिज्ञासा पनि भयो भने अझ त्यसमा क्लियर पार्न सकिन्छ। यो च्याप्टरकै रूपमा रहन्छ कानुनी रूपमा। र अब कसरी जिल्ला शाखालाई महासङ्घले चाहिँ अब सदस्यताको लागि नयाँ सदस्यता खोल्नुपर्ने हाम्रो सबैभन्दा पहिलो ऊ छ। सदस्यताको लागि हामी आह्वान गर्छौँ, महाधिवेशन गर्नको लागि हामीले सूचना जारी गर्छौँ। त्यसपछि मात्रै सबै जिल्लाहरूमा यो महाधिवेशनको कार्य सुरु हुन्छ अथवा सदस्यता, नयाँ सदस्यताको कार्य सुरु हुन्छ। र यो एकदमै छिटै हामीले चाहिँ यो एनाउन्स गर्ने उसमा छौँ। र अर्को कुरा यहाँ मैले भन्नु जरुरी कुरा अब जुन यो उसको विषयमा छ, यो अहिलेको सरकारको जुन कानुनको विषयमा छ, यो विषयमा पनि हामीले धेरै नै छलफल गर्नुपर्छ। एकदमै टड्कारो विषय हो। र यसमा चाहिँ कस्तो भने हामीले यो अहिले संसदको इतिहासमै सबैभन्दा लामो छलफल भएर, र यो पनि यहाँ मात्रै होइन कि यो युरोप अमेरिकामा चाहिँ धेरै वर्ष अगाडिदेखि लागू भएको यो जुन कानुन छ त्यसलाई चाहिँ एउटा आधार बनाएर सबैभन्दा इतिहासमा, नेपालको इतिहासमा सबैभन्दा लामो छलफल भएर बनेको अहिलेको ऊ हो, जहाँ चाहिँ जसको विषयमा चाहिँ हामीले अब छलफल गर्नु एकदमै गहिरो रूपमा छलफल गर्नु जरुरी छ। त्यहाँ मेरो भन्नुपर्ने एउटै मात्रै के छ भने मैले त्यसमा सपोर्ट गरेको पनि होइन, तर हामी अब धेरै जस्तो चाहिँ अलिकति लहै लहैमा लाग्ने हाम्रो परम्परा ऊ छ। जस्तै अब मोदी, भारतका प्रधानमन्त्री मोदीको नेपाल भ्रमणमा पनि जसरी चाहिँ फोटो पत्रकारलाई फोटो खिच्नबाट वञ्चित गरियो भन्ने कुरा छ। हो, त्यो विषयमा पनि धेरै उहरू थियो र महासङ्घलाई त्यतिखेर खै महासङ्घ कहाँ गयो हरायो भन्ने कुरा फेसबुकमा अहिले साथीहरूको सबै आफ्नो उहरू जति पनि अभिव्यक्तिहरू छ त्यो एकदमै सजिलो छ हामीले थाहा पाउनको लागि चाहिँ। त्यो फेसबुक भाइबरमा त्यो अभिव्यक्तिहरू आइरहेको हुन्छ र त्यही अनुसार नै हामी त्यसलाई एनालाइसिस गरेर अगाडि बढ्छौँ। वास्तवमा चाहिँ हामी यसरी ग्रुप भएर यसरी नभेटे तापनि सबै साथीहरू जस्तै अस्ति भर्खरै राष्ट्रिय फोटो पत्रकार समूहको जुन आजको कार्यक्रमको लागि ऊ गरिएको थियो र त्यो फेसबुकमा विभिन्न किसिमको अभिव्यक्तिहरू आइरहेको थियो र त्यसलाई पनि हामी मनन गर्छौँ। सबै उसँग म अपडेट छु, सबै अपडेटेड छु, कुन विषयमा साथीहरूले के भनाइराख्नु भएको छ त्यो विषयमा सबै हुन्छ। र अहिले पनि अहिलेको जल्दो बल्दो जुन अहिले जुन सरकारको नयाँ कानुन हिजोदेखि लागू भएको छ त्यो कानुनको विषयमा ल्याउँछ। त्यसमा एउटा कुरा म यहाँ आग्रह मात्र के गर्छु भने जस्तै अब हामीले एउटा कुरा चाहिँ के नगरौँ भने जस्तै अब यदि हामी त्यो सर्वसाधारण भएको भएदेखि जस्तै हामी त अहिले फोटो पत्रकार बाटोमा हिँडेको कसै कुनै मान्छेको फोटो खिच्दाखेरि हामीले उनीहरूको अधिकार कतिको उ गर्ने, उनीहरूको अधिकार चाहिँ हामीले हस्तक्षेप गर्ने कि हो, त्यो कुरा पनि हामी उनीहरू पनि भएर हामीले सोच्नु जरुरी छ। यसमा चाहिँ हामीले आफ्नो एउटा व्यापार बिजनेसको मात्रै ऊ हेर्नु भएन, त्यो पक्षले मात्रै हेर्नु भएन, आफ्नो अधिकारको मात्रै, आफ्नो अधिकार खोज्दाखेरि अर्काको अधिकार पनि हनन भयो कि भन्ने कुरा त्यसमा चाहिँ हामीले गरिदिनु भयो। मेरो एउटा त्यति ऊ मात्रै हो। हामी जाउँ त्यसमा विरोध गर्नु छ भने विरोध गरौँ है, त्यसमा अब यसको विषयमा विचार विमर्शहरू पनि गरौँ, तर त्यो विषयमा पनि आओस् भनेर अघि भन्नुभएको थियो र मेरो एउटा आग्रह यहाँलाई छ। अब यसको विषयमा त धेरै छलफलहरू हामीले चलाउन नै सक्छौँ। जसरी डाक्टरहरूको बारेमा पनि उहाँहरू आन्दोलित हुनुभएको छ, अरू अरू सङ्घ संस्था अरू अरू पेसाकर्मीहरू पनि आन्दोलित हुनुभएको छ। त्यसरी नै हामी यो सञ्चार जगत जहाँ चाहिँ पत्रकार महासङ्घ पनि यसको सरोकार लिएर उसले पनि अब विभिन्न किसिमको छलफलहरू चलाइरहेछ। टेलिभिजनहरूमा, पत्र पत्रिकाहरूमा उहाँहरूको पदाधिकारीहरूको हामीले इन्टरभ्यूहरू पनि देखि नै रहेछौँ र यो विषय पनि हामीले यसलाई चाहिँ अब बृहत रूपमा लान्छौँ, यसलाई पनि गर्छौँ। र अहिले हाम्रो अब जुन कार्यक्रमहरू छ यसमा एउटा अर्को पनि म यहाँ प्रसङ्ग अहिले पनि कतिपय साथीहरूले अब के भन्नुभएको छ भने जस्तै अहिले जुन महासङ्घमा जुन मेरो नेतृत्व छ, महासङ्घमा म अध्यक्ष छु, अब साथीहरूले कति आरोपहरू लगाइराख्नु भएको छ। जस्तै अब गैर फोटो पत्रकार भन्नुभएको छ, हाम्रो सदस्यहरू गैर फोटो पत्रकार छन् भन्नुभएको छ, के के भन्नुभएको छ। अब म आफै नै अब यहाँहरूलाई कतिलाई थाहा छ थाहा छैन, म 20 वर्षदेखि एक दिन पनि बेरोजगार नबसिकन जागिर खाएको मान्छे, फोटो पत्रकारै भएर समाचार पत्रदेखि लिएर the Himalayan टाइम्समा, अहिले the Himalayan टाइम्समा पनि म 14 वर्ष भइसक्यो जागिर खाएको, एक दिन पनि म बसेको छैन। म फोटो पत्रकारिताको 20 वर्षमा मैले धेरै कुराहरू अनुभव गरेको छु। मैले सबै यसको आरोह अवरोहहरू, जनयुद्ध जुन माओवादीको जुन जनयुद्धको 10 वर्ष, 10 वर्षमा त्यत्रो एउटा एकदमै त्यस्तो गाह्रो समय पनि हामीले बिताएकै छौँ। धेरै साथीहरू हुनुहुन्छ यहाँ, बिताएकै हो हामीले धेरै आरोह अवरोहहरू देख्यौँ। नयाँ आउने साथीहरूलाई जुन अघि कुरा उठ्यो, नयाँ आउने साथीहरूलाई राष्ट्रिय फोटो पत्रकार समूहले पहिल्यैदेखि धेरै नै इन्करेज गरेको थियो। त्यतिखेर जुन विशेष गरी त्यो 10 वर्षको जनयुद्धमै कै तालमा एकदमै फोटो एक्सेसको लागि चाहिँ धेरै नै गाह्रो पर्थ्यो र त्यतिखेर हामीले नयाँ जो चाहिँ फोटो पत्रिकामा आउन चाहनुहुन्थ्यो उहाँहरूको कुनै संस्था थिएन र उहाँहरूलाई प्रेस कार्डको आवश्यक थियो त्यतिखेर त्यो फोटो एक्सेसको लागि भनेर त्यतिखेर हामीले उ गरेका छौँ। एक दुईजना साथी त आर्मीको उसमा हिरासतमा गएर पनि राष्ट्रिय फोटो पत्रकार समूहको संस्थाको कार्डबाट उहाँहरूको ज्यान बचेको पनि छ। म कुनै दिन उहाँहरूलाई यहाँहरूको अगाडि म ल्याउँदा, अहिले नाम नभनौँ, करिब दुईजना साथीहरू त्यसरी पनि बच्नुभएको छ र त्यसरी नै हामीले संरक्षण गर्दै आएका छौँ, प्रोत्साहन गर्दै आएको हो। र अहिले आएर अब अहिले यो हाम्रो जुन यो म्यानेजमेन्टको क्रममा चाहिँ अलिकति ऊ भएको छ र मेरो आफ्नै व्यस्तताको कारणले गर्दा पनि अलिकति तलमाथिहरू भइरहेको छ, त्यो म एकदमै स्वीकार छु। र यो सबै उसलाई चाहिँ हामी अब निकट भविष्यमा तुरन्तै म्यानेज गरेर चाहिँ हामी एकदमै अगाडि बढ्नेछौँ र यसमा म तपाईँहरू सबैको साथ पनि चाहन्छु। र एउटा कुरा म के भन्न चाहन्छु भने जुन त्यही आरोपकै विषयमा यो गैर फोटो पत्रकार के अरे पत्रकारहरूको हो, राष्ट्रिय फोटो पत्रकार समूहमा त्यस्तो उहरू छन्, तर कस्तो भयो भने अब कतिपय साथीहरू हामी चाहिँ आफू हुँदा मात्रै सम्झिने र आफू त्यो पदमा भइसकेपछि बिर्सिने हाम्रो बानी छ कि। जस्तै अब कुनै साथीहरू अब 10 वर्षदेखि 15 वर्षदेखि अब फोटो पत्रकार रूपमा कार्यरत हुनुहुन्छ, जनयुद्ध काल सबै भोगेर कार्यरत हुनुहुन्छ, तर उहाँ रिटायर हुनुभयो, तर अहिले हामीले उहाँलाई बिर्सन मिल्दैन नि त, होइन? ठिकै छ, बिर्सिने भए पनि अब अहिले हाम्रो चाहिँ सोच अलिकति कस्तो भइदियो भने अलिकति सङ्कुचित सोच भइदियो कि हामी अहिले चाहिँ अहिले पनि कति साथीहरूले अहिले पनि जुन न्यू कमर साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटै, मेरो पनि अगाडि पनि त्यही माग थियो, म पनि पहिला त्यही हो, त्यही नै ठिक हो भन्थेँ, किनभने पत्र पत्रिकामा जागिर खाँदा के अरे पाउँदा अथवा वेबसाइटमा न्युज पोर्टलमा जागिर पाउँदा आफू फोटो पत्रकार रूपमा अहिले एक्टिभ हुँदाखेरि चाहिँ के लाग्दो रहेछ मै हुँ भन्ने एउटा अलिकति हामीमा चाहिँ घमण्ड चाहिँ ममा पनि आउँथ्यो त्यो घमण्ड, 15 वर्ष अगाडि ममा पनि आउँथ्यो त्यो, 10 वर्ष अगाडि ममा पनि त्यो घमण्ड आउँथ्यो। तर हामीले के सोच्दैन भने हाम्रो भविष्य के हो त त्यो सोच्दैन हामीले। र अहिले जुन साथीहरूले भनिरहनु भएको छ नि जो डेली पेपरमा, त्यो पनि अरू होइन रे, अरू डेली पेपर अथवा न्युज पोर्टलमा जुन चाहिँ काम गरिराख्नु भएको छ त्यो मात्रै फोटो पत्रकार हो। साप्ताहिक अथवा पाक्षिक, मासिक अरू पत्रिका गोलीमार उनीहरू त केही पनि होइन। अझ त्यसमा पनि हाम्रो अर्को घमण्ड के छ भने जो राजधानीमा यहाँ चाहिँ काठमाडौँमा बसेर कार्यरत छन् उनीहरू नै हुन् वास्तवमा फोटो पत्रकार त। अहिले हामी जिल्ला गएर पूर्वदेखि पश्चिमसम्म घुम्यौँ अनि वास्तविक फोटो पत्रकार भनेको को रहेछ भन्ने कुरा हामीले अहिले भोग्यौँ, अहिले चाहिँ हामीले वास्तविक रूपमा थाहा पायौँ र हामीमा त्यो एउटा घमण्ड छ, हामी केन्द्रको मान्छे मात्रै हामी नै हौँ, जिल्लामा केही घटना घट्यो भने हामी नै गएर उ गर्ने हो, त्यो हामी नै पैसा कमाउने हो भन्ने कुरा चाहिँ जुन हाम्रो एउटा दम्भ छ। जस्तै अहिले साथीहरूले भन्नुहुन्छ नि, अब यदि हामी सधैँ जागिर खाएको मात्रै फोटो पत्रकार हुने भएदेखि त तपाईँ हामी त्यसमा त कहिले अब हामी त के सोच चाहिँ अलिकति ठुलो राख्नु पऱ्यो कि हामीले सोच सानो राखेर भएन, हामीले सोच अलिकति ठुलो किन राख्नु पऱ्यो भने हामी सधैँ फोटो पत्रकार मात्रै होइन, हामी त एक दिन फोटो पत्रकारै भएर त्यो पत्रिकाको त्यो मिडियाको साउजी पनि हुनुपर्छ भन्ने सोच राख्नु पऱ्यो कि। सधैँ हामी फोटो पत्रकार जागिरे, हामीलाई त साउजीहरूले मैले धेरैपल्ट भनेको पनि सुनेको, त भनेको फोटो पत्रकार त भनेको भाँडाको टट्टु होस् भनेर भन्छन् हामीलाई साउजीहरूले, मिडियाको साउजीहरूले, पत्र पत्रिकाको। तँलाई हामी धेरै मिडियाको साथीहरूले महिना सकिएपछि समयमा तलब नपाएको अवस्था छ यस्तो किसिमको, तर उनीहरूले हामीलाई भाँडाको टट्टु भन्छन्। के हामी सधैँ उनीहरूको भाँडाको टट्टु भएर बस्ने हो त? हामी पनि त एउटा सोच यति ठुलो हुनु पऱ्यो कि हामी पनि त्यो पोजिसनमा जान सक्छौँ, फोटो पत्रकार पनि जान सक्छ। अनुप प्रकाश भन्ने जो चाहिँ मोडल फोटोग्राफर हुनुहुन्छ, वेबको एडिटर हुनुभयो नि त उहाँ, वेब म्यागजिन जुन चाहिँ एकदमै नेपालको सबैभन्दा पुरानो एउटा फेसन म्यागजिन हो, उहाँको एडिटर हुनुभयो त उहाँ, होइन? राम हुमागाई पनि त अहिले the Kathmandu पोस्टको त्यत्रो सिनियर मोस्ट पोजिसनमा हुनुहुन्छ, जो चाहिँ जसलाई चाहिँ हामीले फोटो पत्रकारको रूपमा हामीले चिन्न जान्छौँ। उहाँ दुवै काम गर्नुहुन्छ, लेख्ने पनि काम गर्नुहुन्छ, फोटो पनि एकदमै एक्टिभ हुनुहुन्छ, तर उहाँ पनि त अहिले the rising नेपालको ठुलो पोस्टमा पुग्नुभयो नि त। खै त यो कुराहरू हामीले मनन गरेको? हामी जागिर खाँदा मात्रै फोटो पत्रकार, जागिर छोडेको उसमा भोलिपल्ट चाहिँ हामी चाहिँ फोटो पत्रकार होइन भनेर हामीले किन त्यस्तो किसिमको सोच बनाइरहेको छौँ? सानो सोच, सङ्कुचित सोच किन बनाउने? यो विषयमा चाहिँ म के भन्न चाहन्छु, हामीले चाहिँ सोच अलिकति ठुलो राख्नुपर्छ। जस्तै अब हाम्रो पहुँच मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिमा पनि हुनु पऱ्यो फोटो पत्रकार। सधैँ हामीले फोटो खिच्ने मात्रै होइन, हाम्रो चाहिँ सोच त्यो हुनु पऱ्यो भनेर चाहिँ हामी लागि परेका छौँ। त्यही भएर यो फोटो पत्रकारको संस्थागत उ गर्नको लागि चाहिँ, यसलाई विकास गर्नको लागि चाहिँ जुन हाम्रो सोच छ त्यसलाई चाहिँ सबैभन्दा पहिले बदल्नुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यसै गरी जहाँसम्म मलाई लाग्छ केही जिज्ञासाहरू र राष्ट्रिय फोटो पत्रकार समूहको भविष्यको विषयमा पनि जुन छ, जहाँसम्म लाग्छ मैले यो क्लियर पारेँ होला। र यदि केही जिज्ञासा छ भने हामी अब म।